मरिरह हामी एकमाथि पीडामा छौँ होइन।
हजुर
उसले त हामीलाई त सान्त्वना दिने ठाउँमा उसले त अनेक थरी भनेर होइन, ए ऊ यस्तो होला उस्तो, ऊ आफू नै चरित्रहीन भएर अर्काको चरित्रको हत्या गर्यो क्या हरि उदासीले। मलाई त्यही बेलामा लागिरहेको थियो, मलाई त्यति बेला देखेको भए मैले त्यसको बङ्गारा झार्थेँ, अरूको बङ्गारा झार्दै हिँड्छु भन्ने मान्छेलाई आज होइन उसलाई मैले यहाँ अगाडि भेटेको भए मैले नै हान्थेँ के अर्काको त्यो के अरे उसको चरित्रमाथि।
हजुर हजुर। तपाईँहरूलाई जुन बेला पीडा परेको थियो त्यो समयमा हरि उदासीको अभिव्यक्ति सामाजिक सञ्जालमा आयो।
हजुर हजुर
हाम्रै सञ्चार माध्यम मार्फत पनि हामीले उहाँको शब्दलाई सम्प्रेषण गरेका थियौँ। त्यसपछि हेरेर तपाईँहरूले हामीलाई गाली पनि गर्नुभएको थियो त्यतिखेर, र हरि उदासीलाई भेटाइदिनु पर्यो भन्ने खालका तपाईँहरूको अभिव्यक्ति पनि थिए, त्यो आक्रोशपूर्ण अभिव्यक्ति पनि थिए।
हजुर,
तत्कालीन समयमा त हामीले उहाँलाई भेटाउन सकेनौँ, तर अहिले परिबन्ध यस्तो बन्यो कि तपाईँहरू फेरि पनि आएर बोल्नुपर्ने परिस्थिति बन्यो। के भन्नुहुन्छ तपाईँहरूले यो भिडियो हरि उदासीको बारेमा अहिले पछिल्लो समय चारवटी श्रीमती भन्ने विषय हेर्नु भएको छ कि छैन?
किन नहेर्नु सर, म त तपाईँले जुन दिन हाल्नुभयो होइन त्यही दिनको दिनमा हालेर मैले तपाईँलाई फोन गरेको थिएँ नि।
हजुर हजुर
मलाई त ऊ पहिल्यै नै त्यस्तो हो भन्ने मलाई पहिले नै लागिरहेको थियो कि अलिकति गतिलो मान्छेले गति म के भन्ने उसलाई भन्नु न, अब ऊ यहाँ भइदिएको भए मैले ऊ भन्थेँ कि आफू चरित्र ठिक नभएको मान्छे होइन अरूलाई त्यस्तो भन्ने, म यहाँ भइदिएको भए उसलाई एक थप्पड पनि लाउँथेँ कि।
हजुर हजुर
आज आफूले भनौँ न अब कता कता स्वास्नी राखेको छ अरे होइन नि, त्यो उसको त्यो वास्तविक उसको जीवनमा जेसुकै होस् त्यो मलाई कुनै आपत्तिजनक छैन कि, तर आफ्नो हाम्रो छोरीको उसमा होइन त्यसरी त्यसले औँला उठायो, त्यसलाई त यो पुलिसले लगेर यसलाई त त्यो चरित्र हत्याको केस पनि हुनुपर्छ कि यो हरि उदासीलाई त।
हजुर हजुर। भनेपछि तपाईँहरू पनि अब चरित्र हत्या गर्यो, मेरी मरेकी छोरीलाई यसो भनौँ भनेर कानुनी लडाइँमा जान चाहनुहुन्छ तपाईँहरू?
कानुनी लडाइँमा जान चाहने भनेर अब हाम्रो त्यो उता छैन, सकेसम्म होइन उसलाई होइन त्यसले त्यसो भन्न पाउने उसको कुनै अधिकारको कुरो छैन नि।
के के भनेको थियो त्यतिखेर हरि उदासीले, तपाईँहरूलाई जानकारी छ केही?
जानकारी छ भन्नाले अब कलेजमा यस्ता यस्ता हुन्छन् अब भनी नसाध्य के भनिन, त्यो भन्न पनि म अहिले भन्न पनि म चाहन्न कि म त्यस्तो त्यो अलक्षिणीको मुखबाट त्यो फुस्कियो होइन, मेरो मुखबाट त्यस्तो शब्द
हजुर। होइन, व्यक्तिलाई भन्दा पनि चरित्रलाई त अथवा तपाईँ भन्ने हो होइन? हजुर
चरित्रलाई हो उसलाई होइन, उसको चरित्र उसले भन्थ्यो नि यसरी म बङ्गारा झार्छु। मलाई कुनै पनि हालतमा त्यो मान्छे कुनै कुनै इन्टरभ्यूमा नि त्यो मान्छे मलाई मन पर्थेन क्या, उसले बोलेका कुनै छन् नि ती शब्दहरू कुनै पनि उसलाई उसको इन्टरभ्यूमा मैले वाह भनेर कुनै दिनमा पनि भनिनँ कि त्यो मेरो छोरीको मात्रै केसमा होइन कि अरूमा पनि बोल्थ्यो नि त, म तेरो बङ्गारा झारिदिन्छु भन्ने फोन गर्ने गर्थ्यो नि त।
हजुर हजुर हजुर।
आज त्यसको बङ्गारा झार्ने दिन आएको छ के।
हरि उदासीले चाहिँ के भनिराख्नु भएको छ भने, जो सञ्चार माध्यमले मेरो केसलाई उठाए अथवा मेरो पारिवारिक मामलालाई बजारमा ल्याए, सडकमा ल्याए, उनीहरूलाई मेरो व्यक्तिगत निजी जीवनमा छिर्ने अधिकार कसले दियो भनेर भनिराख्नु भएको छ।
ए त्यसलाई हिजोको दिनमा होइन हाम्रो मरिसकेको छोरीको जीवनमा चाहिँ छिर्न चाहिँ कसले अधिकार दियो त्यसलाई होइन?
हजुर
मरिसकेको छोरीको के अरे त्यो जीवनभित्र छिर्ने अधिकार त्यसलाई नाना थरी भन्ने अधिकार चाहिँ त्यसलाई कसले दियो?
हजुर हजुर
कसले दियो त्यसलाई त्यो अधिकार? त्यो पनि त त्यसले भन्नु पऱ्यो नि, त्यो कसले दियो त्यसलाई? आएर तेरो चरित्र अर्काको चरित्र हत्या गर्ने अधिकार चाहिँ त्यसलाई कसले दियो त्यो हरि उदासीलाई?
हजुर।
त्यो को हो त्यो?
उसले बोल्दा चाहिँ सबै ठिक, आफूले हजुर उसकोमा पर्दा चाहिँ गलत भयो।
उसले बोल्दा सबै ठिक, अनि उसकोमा पर्दा चाहिँ गलत।
हजुर
नालीका सडेका किरा हुन्। मैले हिजो त्यो बोल्दाको दिनमै मैले भनेको थिएँ यो नालीको किरा हो, यसलाई तँलाई कसले तेरो बङ्गारा चाहिँ कसले झार्छ, यदि मैले भेटेँ भने मैले झार्छु, नत्र भने तेरो बङ्गारा चाहिँ कसले चाहिँ झार्छ भनेको थिएँ होइन।
हजुर
अब आज दिन आयो होइन, उसलाई अब भन्ने मौका पनि आयो।
हजुर। उसको आफ्नै कर्तुतले गर्दाखेरि आज उसका आफ्नै बङ्गारा झरेका छन्, उसको होइन मानस पटल खलबलिएको छ, मर्छु भन्दै हिँडिरहेको अवस्था छ।
कर्तुतले गर्दाखेरि बाहिरियो होइन, रुँदै हिँड्यो।
तिमीहरूलाई चाहिँ म अब चाहिँ मार्नको लागि जुन प्रोत्साहन गरेको भन्ने हिसाबको मुद्दा हाल्छु भन्ने हिसाबले पनि ऊ हिँडिरहेको छ। तिमीहरूको नाममा सुसाइड नोट लेखेर म मर्छु भनेर पनि हिँडिरहेको छ। त्यो उसको आफ्नै कर्तुतका कारणले होइन?
उसको आफ्नै कर्तुतका कारणले, उसको आफ्नै कर्तुत त्यो गरेको पाप पनि हो क्या सर यो त।
हजुर
उसले त अनेक थरी भनेको थियो नि, त्यो पाप पनि हो। कहिले देख्न पाउँछु त मलाई लागिरहेको थियो, तर छिट्टै नै देख्न पाएँ होइन।
हजुर
अझ पनि अब उसले अझै अब सुध्रियोस् क्या, त्यो दुई चारवटा स्वास्नी कतिवटा ल्याएको छ, अब सुध्रियोस्, अब राम्रो गरेर खाओस्।
हजुर
ऊ रोयो नि आज, तर मलाई कस्तो कस्तो दुखिरहेको थियो कि भित्र, ऊ रोयो नि त्यतिखेर त्यसले भन्दाखेरि कस्तो भएको थियो कि मलाई पनि, म त्यसरी नै रोथेँ कि रुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरो त्यसलाई थाहा भयो होला नि आज।
हजुर हजुर।
म एउटा आफ्नै चरित्र ठिक न म
आफ्नै चरित्र ठिक नभएको व्यक्तिले अर्काका छोरी चेलीको चरित्रमा दाग लगाउँदै हिँड्ने अधिकार कसले दियो भन्न चाहनुहुन्छ तपाईँ?
आफू त्यही त आफू गतिलो हुनुपर्छ कि पहिला, त्यही त आफ्नो चरित्र ठिक हुनु पर्यो अनि बल्ल अर्कालाई भन्न पाइयो कि आफ्नो चरित्र ठिक छैन अनि जसलाई पनि के अरे यस्तो उस्तो भन्ने प्रमाण हुनुपर्छ केही बोल्नको लागि, हो कि भन्नु त?
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, स्वागत छ। म सुदन खरेल तपाईँहरूको साथमा फेरि पनि उपस्थित भएको छु बिल्कुलै नयाँ सामग्री लिएर। हरि उदासीको विषयले अहिले सामाजिक सञ्जाल तातिरहेका बेलामा एउटा सामाजिक अभियन्ता हुँ भन्दै विभिन्न पीडितहरूको घाउमा नुनचुक छर्किने खालका अभिव्यक्ति दिँदै आएका ती हरि उदासी अहिले फरार छन्। प्रहरीको खोजी सूचीमा रहेका ती हरि उदासी विभिन्न सञ्चार माध्यमलाई तथा नाम गाली गर्दै काट्छु मार्छु भन्दै धम्की दिँदै आएका हरि उदासी प्रहरीले खोज्न थालेपछि फरार हुँदै अहिले कतै पनि सम्पर्कमा छैनन्। र आजको विषय के जोड्न चाहन्छु भने विगतमा बुटवलको सैना महिनामा एउटा घटना भएको थियो। विष्णु बरालको केसलाई लिएर हरि उदासीले जुन अभिव्यक्ति दिएका थिए त्यो माइती पक्षले हामीलाई फेरि पनि सम्पर्क गरेको छ। जुन केस उठाउनु भाइहरू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्ता अराजक तत्त्वलाई यो सामाजिक सञ्जालमा राख्नु हुँदैन थियो, तपाईँहरूले धेरै राम्रो काम गर्नुभएछ भनेर भनिराख्दाखेरि हामी त्यति हर्षित पनि भएका छैनौँ, तर हामी सधैँ पनि सत्य, तथ्य र यथार्थ खोज्न लागि पर्नेछौँ। हाम्रो यही धर्म रहनेछ भनेर हामीले उहाँहरूलाई जानकारी पनि गराएका छौँ। उहाँले यो विषयमा विगतमा मेरी छोरीलाई अथवा मेरी भतिजीलाई के बोलेको छ त्यो विषयमा आज म फेरि पनि बोल्छु भनेर उहाँको माइती पक्ष सानीमा आउनुभएको छ हामीसँग जोडिनको लागि। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म विष्णु बरालको सानीमा, अनि म त्यही हरि उदासीले अघिल्ला समयमा, मेरो नाम अस्मिता माली।
हजुर, यहाँको शुभ नाम? जस्तो अस्मिताजी, तपाईँहरूलाई जुन बेला पीडा परेको थियो त्यो समयमा हरि उदासीको अभिव्यक्ति सामाजिक सञ्जालमा आयो।
हजुर हजुर हजुर
हाम्रै सञ्चार माध्यम मार्फत पनि हामीले उहाँको शब्दलाई सम्प्रेषण गरेका थियौँ। त्यसपछि हेरेर तपाईँहरूले हामीलाई गाली पनि गर्नुभएको थियो त्यतिखेर, र हरि उदासीलाई भेटाइदिनु पर्यो भन्ने खालका तपाईँहरूको अभिव्यक्ति पनि थिए, त्यो आक्रोशपूर्ण अभिव्यक्ति पनि थिए।
हजुर।
तत्कालीन समयमा त हामीले उहाँलाई भेटाउन सकेनौँ, तर अहिले परिबन्ध यस्तो बन्यो कि तपाईँहरू फेरि पनि आएर बोल्नुपर्ने परिस्थिति बन्यो। के भन्नुहुन्छ तपाईँहरूले यो भिडियो हरि उदासीको बारेमा अहिले पछिल्लो समय चारवटी श्रीमती भन्ने विषय हेर्नु भएको छ कि छैन?
किन नहेर्नु सर, म त तपाईँले जुन दिन हाल्नुभयो होइन त्यही दिनको दिनमा हालेर मैले तपाईँलाई फोन गरेको थिएँ नि।
हजुर हजुर
मलाई त ऊ पहिल्यै नै त्यस्तो हो भन्ने मलाई पहिले नै लागिरहेको थियो कि अलिकति गतिलो मान्छेले म सामाजिक अभियन्ता हो भन्दै हिँड्ने मान्छेले अर्काको होइन मरिसकेको छोरीलाई पनि कति तथनाम भनेर होइन कलेजमा यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, उसले त देखेको छैन नि कस्तो हुन्छ भनेर, उसले त प्रुफ ल्याएको छैन नि त।
हजुर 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 हजुर
हाम्रो छोरी होइन त्यस्तो छोरीलाई एउटा मरिरहेको छोरी मरिरह हामी एकमाथि पीडामा छौँ होइन, उसले त हामीलाई त सान्त्वना दिने ठाउँमा उसले त अनेक थरी भनेर होइन ए ऊ यस्तो होला उस्तो, ऊ आफू नै चरित्रहीन भएर अर्काको चरित्रको हत्या गर्यो क्या हरि उदासीले।
हजुर
मलाई त्यही बेलामा लागिरहेको थियो, मलाई त्यति बेला देखेको भए मैले त्यसको बङ्गारा झार्थेँ, अरूको बङ्गारा झार्दै हिँड्छु भन्ने मान्छेलाई आज होइन उसलाई मैले यहाँ अगाडि भेटेको भए मैले नै हान्थेँ के।
हजुर हजुर
अर्काको त्यो के अरे उसको चरित्रमाथि चरित्र हत्या गर्ने त उसको कुनै अधिकार छैन नि, हो कि होइन भन्नु त?
हजुर
एउटा सामाजिक अभियन्ता हो म भन्ने, एउटा के अरे पत्रकार हो भन्ने, फिल्म स्टार हो भन्ने, फिल्म स्टार हो भन्ने मान्छेले अर्कालाई त्यसरी अर्काको छोरीको त्यसरी चरित्र हत्या गर्न पाइन्छ? पाइन्छ ल भन्नु न, पाइन्छ?
हजुर।
आज
त्यही त, तत्कालीन समयमा उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो जसलाई तपाईँहरूले चित्त पनि बुझाउनु भएको थिएन। हुन त तपाईँहरू तत्काल त्यतिखेरको समयमा एकदमै पीडामा हुनुहुन्थ्यो, आफ्नै छोरीको न्यायको लागि पनि तपाईँहरू लागि पर्नु भएको थियो, त्यसको दबाब उहाँलाई तपाईँहरूले दिन सक्नु भएन।
पीडामा हो। त्यही त,
के भन्नुहुन्छ अहिले उहाँलाई?
अब के भन्ने उसलाई, अब ऊ एकदम चरित्र के भन्ने उसलाई भन्नु न। अब ऊ यहाँ भइदिएको भए मैले ऊ भन्थेँ कि आफू चरित्र ठिक नभएको मान्छे होइन अरूलाई त्यस्तो भन्ने, म यहाँ भइदिएको भए उसलाई एक थप्पड पनि लाउँथेँ कि।
हजुर
आज आफूले भनौँ न अब कता कता स्वास्नी राखेको छ अरे होइन नि, त्यो उसको त्यो वास्तविक उसको जीवनमा जेसुकै होस् त्यो मलाई कुनै आपत्तिजनक छैन कि, तर आफ्नो हाम्रो छोरीको उसमा होइन त्यसरी त्यसले औँला उठायो, त्यसलाई त यो पुलिसले लगेर यसलाई त त्यो चरित्र हत्याको केस पनि हुनुपर्छ कि यो हरि उदासीलाई त।
हजुर हजुर। भनेपछि तपाईँहरू पनि अब चरित्र हत्या गर्यो, मेरी मरेकी छोरीलाई यसो भनौँ भनेर कानुनी लडाइँमा जान चाहनुहुन्छ तपाईँहरू?
कानुनी लडाइँमा जान चाहने भनेर अब हाम्रो त्यो उता छैन, सकेसम्म होइन उसलाई होइन त्यसले त्यसो भन्न पाउने उसको कुनै अधिकारको कुरो छैन नि।
के के भनेको थियो त्यतिखेर हरि उदासीले, तपाईँहरूलाई जानकारी छ केही?
अनि जानकारी छ भन्नाले अब कलेजमा यस्ता यस्ता हुन्छन्, अब भनी नसाध्य के भनिन, त्यो भन्न पनि म अहिले भन्न पनि म चाहन्न कि म त्यस्तो त्यो अलक्षिणीको मुखबाट त्यो फुस्कियो होइन, तेरो मेरो मुखबाट त्यस्तो शब्द भन्न निस्किन पनि आउँदैन के।
हजुर
त्यसले त भन्यो नि अब कलेजमा यसरी केटाहरू लिएर हिँड्छन् होइन, अनि अब भनौँ न भुँडी बोकेका हुन्छन्, त्यस्तो त्यो भन्ने हो।
हजुर हजुर
त्यसले त कुनै प्रुफ छैन नि त त्योसँग त।
हजुर
ऊ हाम्रो छोरी एक वर्ष अगाडिदेखि त उनीहरूले हेरेर होइन बुझेर बिहा गरेर लिएर गएको छोरी हो कि।
हजुर हजुर
एक हामी एउटा पीडामा छौँ हो किन।
हजुर
अर्को कुरा त्यसले कति पीडा दियो कि त्यो सुन्दाखेरि मलाई आज त्यो रोएर हिँडेको छ नि, त्यो मेरो आँसुले रोएर हिँडेको कि।
हजुर
म जस्ता अरू कतिलाई त्यसले रुवायो होइन, कतिलाई नाना थरी भन्यो होइन, त्यसैको आँसुले नि आज रोयो, अस्ति रोयो।
हजुर
मैले त्यसको त भन्न त अब किन त भनिरहनु र होइन, आफूभन्दा त्यत्रो अग्रजलाई, तैपनि त्यो एउटा तपाईँ भन्ने लायकको मान्छे चाहिँ छैन के।
हजुर। होइन, व्यक्तिलाई भन्दा पनि चरित्रलाई त अथवा तपाईँ भन्ने हो होइन? हजुर
चरित्रलाई हो उसलाई होइन, उसको चरित्र उसले भन्थ्यो नि यसरी म बङ्गारा झार्छु। मलाई कुनै पनि हालतमा त्यो मान्छे कुनै कुनै इन्टरभ्यूमा नि त्यो मान्छे मलाई मन पर्थेन कि। उसले बोलेका कुनै छन् नि ती शब्दहरू कुनै पनि उसलाई उसको इन्टरभ्यूमा मैले वाह भनेर कुनै दिनमा पनि भनिनँ कि।
हजुर
त्यो मेरो छोरीको मात्रै केसमा होइन कि अरूमा पनि बोल्थ्यो नि त, म तेरो बङ्गारा झारिदिन्छु भन्ने फोन गर्ने गर्थ्यो नि त।
हजुर हजुर
आज त्यसको बङ्गारा झार्ने दिन आएको छ के, आज त्यसको बङ्गारा झार्ने लुकेर रुँदै हिँड्ने दिन आएको छ कि। त्यो दुनियाँको छोरीलाई, त्यो मरिसकेको छोरीको त्यो आत्माले त्यो रोयो होला नि त, उसले कति लालछना लगाएको छ नि त सर, हो कि होइन भन्नु त, कति लालछना लगाएको छ नि त।
हजुर।
हो त्यही आत्माले आज त्यो रुन परेको के। म एउटा आफ्नै चरित्र ठिक न म
आफ्नै चरित्र ठिक नभएको व्यक्तिले अर्काका छोरी चेलीको चरित्रमा दाग लगाउँदै हिँड्ने अधिकार कसले दियो भन्न चाहनुहुन्छ तपाईँ?
आफू त्यही त आफू गतिलो हुनुपर्छ कि पहिला, त्यही त आफ्नो चरित्र ठिक हुनु पर्यो अनि बल्ल अर्कालाई भन्न पाइयो कि।
हजुर
आफ्नो चरित्र ठिक छैन अनि जसलाई पनि के अरे यस्तो उस्तो भन्ने प्रमाण हुनुपर्छ केही बोल्नको लागि, हो कि होइन भन्नु त।
हजुर हजुर
उसको चरित्र ए जहाँ गयो त्यहीँ स्वास्नी बटुल्ने, राख्ने, थुपार्ने अनि मतलब नगर्ने, छोड्ने होइन। आज बाध्य भएर आयो होला नि उसको बुढी पनि त त्यहाँ।
हजुर
आजका दिनहरूसम्म त ऊ चुप्प लाएर बसिराखेको थियो नि त।
हजुर
आज म सामाजिक अभियन्ता हुँ भन्ने अनि घरमा चाहिँ भनौँ न अब खाना त यो समयमा पाइएन, तर पनि त उसको अनि अरू टचरहरू पनि थियो कि त्यो स्वास्नीलाई।
हजुर।
आजको कति दिन कति यत्रो कति 8-9 वर्षको छोराहरू छ होइन उसको, 11 वर्षको छोरा हुँदासम्म उसले त्यो बुढीलाई जन्म नागरिकता पनि छैन अरे, छोराहरूको जन्म दर्ता नै छैन अरे कि।
11 वर्षको एउटा, एउटा 9 वर्षको। हजुर हजुर
बिहे भएको 35 दिनभित्रमा गर्नु भन्छ नि त कानुनले त, हो किन भन्नु त।
हजुर।
अनि त्यो त त्यसले त्यो भोलि अब मैले जहाँ गए पनि प्रमाण नभएपछि केही गर्दैन भनेर बटुल्दै हिँडेको होला।
तर हरि उदासीले जस्तो अब तपाईँहरू सबैले, दर्शकहरू सबैले हरि उदासीलाई गलत देखिराख्दाखेरि
त्यो गलत देखेको मात्रै होइन, त्यो गलतै हो कि।
हरि उदासीले चाहिँ के भनिराख्नु भएको छ भने, जो सञ्चार माध्यमले मेरो केसलाई उठाए अथवा मेरो पारिवारिक मामलालाई बजारमा ल्याए, सडकमा ल्याए, उनीहरूलाई मेरो व्यक्तिगत निजी जीवनमा छिर्ने अधिकार कसले दियो भनेर भनिराख्नु भएको छ।
ए त्यसलाई हिजोको दिनमा होइन हाम्रो मरिसकेको छोरीको जीवनमा चाहिँ छिर्न चाहिँ कसले अधिकार दियो त्यसलाई होइन?
हजुर
मरिसकेको छोरीको के अरे त्यो जीवनभित्र छिर्ने अधिकार त्यसलाई नाना थरी भन्ने अधिकार चाहिँ त्यसलाई कसले दियो?
हजुर हजुर
कसले दियो त्यसलाई त्यो अधिकार? त्यो पनि त त्यसले भन्नु पऱ्यो नि। त्यो कसले दियो त्यसलाई? आएर तेरो चरित्र अर्काको चरित्र हत्या गर्ने अधिकार चाहिँ त्यसलाई कसले दियो त्यो हरि उदासीलाई?
हजुर।
त्यो को हो त्यो?
उसले बोल्दा चाहिँ सबै ठिक, आफूले हजुर उसकोमा पर्दा चाहिँ गलत भयो।
उसले बोल्दा सबै ठिक, अनि उसकोमा पर्दा चाहिँ गलत।
हजुर
त्यो त उसकोमा त ऊ त उसकोमा त छिर्नै पऱ्यो नि, उसले दुनियाँलाई भनेको छ होइन।
हजुर
उसलाई त एउटा सानो कुरा भएपछि त उसलाई त खोजी खोजी छिर्नु पऱ्यो नि।
हजुर
उसलाई त मैले नै मलाई भेटाइदिनु भनेको थिएँ कि थिएन तपाईँलाई पहिला नै?
हजुर
आज मैले भन्न मौका पाउँदा मलाई एकदम खुसी लागिरहेको के उसलाई होइन।
हजुर
यहाँ अगाडि भएको भए त त्यसको र मेरो अब झडपै हुन्थ्यो होला होइन।
हजुर
एउटा चरित्र हत्या गर्यो नि त त्यसले, एउटा मरिसकेको छोरीलाई।
हजुर
ल तपाईँहरूलाई एउटा भनौँ न मरिसकेको ल त तपाईँहरूलाई हामीलाई त सान्त्वना दिनुपर्ने हो नि त उसले, हो कि होइन?
हजुर
अब यस्तो भयो होला उस्तो भयो, यस्तो भयो होला उस्तो भयो होला भनेर ल यस्तै हो भनेर सम्झाउनको साथै त उसले त नाना थरी के एउटा त्यो सुन्न पनि नसक्ने कि एउटा बाउले त्यो आमाले होइन, हामीले कसरी सुन्न सकिन्छ हाम्रो छोरीको त्यसरी चरित्र हत्या गरेको भन्नुहोस् न।
हजुर।
त्यो त्यस्तो बेलामा त्यसले त्यस्तो भन्दाखेरि आज उसको अगाडि चाहिँ मिडिया जाँदाखेरि चाहिँ कसले दियो रे त्यसलाई, चाहिँ कसले दियो मेरो छोरीको चरित्र हत्या गर्ने अधिकार कसले दियो त्यसलाई भन्नुहोस् त? कसले दियो त्यसलाई र कसले दिएर आयो त्यो?
हरि उदासीले सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूका विषयमा बोल्नुहुन्छ। यो तपाईँहरूलाई चित्त नबुझेको केस अर्को घटना छ, एउटा चितवनको नवलपरासीको बिना सापकोटाको घटनामा पनि उहाँले त्यसरी नै आरोप लगाउँदै बोल्नु भएको थियो। अब उहाँका पिताले पनि हामीसँग बोल्छु भन्दै भनिराख्नु भएको छ अहिले पछिल्लो समय, मेरी छोरीलाई हराइरहेकी छ, म पीडामा छु, मेरो परिवारलाई दाग लगाउने खालका अभिव्यक्ति किन दिएको हरि उदासीले भन्ने कुराहरू पनि आइरहेका छन्। तर तपाईँहरूको विषयमा पनि उहाँले बोल्नु पनि भयो र तपाईँहरूलाई लाग्यो मेरी छोरीको चरित्र हत्या गर्यो, त्यसपछि तपाईँहरूले त्यो आगो आवेग पोख्ने समय पनि थिएन, सन्दर्भ पनि थिएन होइन?
थिएन, अब समय पनि त्यतिखेर थिएन।
तर अहिले तपाईँहरू बोल्दै हुनुहुन्छ, अहिले चाहिँ ठिक्क परो मौका पाएँ भनेर मात्रै बोल्नु भएको हो कि अथवा अन्य तपाईँहरूलाई?
अब होइन, त्यस्तो होइन, ठिक्क परो मौका पाएँ भन्ने त त्यो मनमा त होइन, त्यसलाई अलिकति त मलाई बोल्न पाएँ भन्ने त भएको छ।
हजुर
तर पनि भोलिका दिनहरूमा होइन यस्ता अनावश्यक कुराहरू भनौँ न, यो बोल्नै नहुने शब्दहरू ल्याएर अरू पनि यस्तो हुन्छ, अरूको छोरीहरूलाई पनि त्यस्ता तथनाम नभनोस् होइन।
हजुर
यस्तालाई तपाईँहरू पत्रकारहरूले पनि यस्तालाई अगाडि ल्याएर बोल्ने मौका नदियोस् होइन।
हजुर हजुर
के अरे अब भनौँ न त्यो पोलिरहेको घाउमाथि झन् नुनचुक छर्ने काम मात्रै हुन्छ। यस्ता यी भनेको यो गोबरहरू हो कि यिनीहरू भनेको गोबर हो। यस्ताहरूलाई ल्याएर अगाडि बोलाएर यिनीहरूलाई यो अगाडि बोलाएर यिनीहरूलाई ल्याएर तपाईँहरू भाइरलमा आउन पनि त्यो पापै भन्छु कि म त। अर्काको भनौँ न के अरे त्यस्तो निजी ऊ चाहिँ निजीमा मलाई त अझ कति रिस उठेको छ क्या त्यसलाई देख्दाखेरि त होइन।
हजुर हजुर हजुर
अर्काको निजी जिन्दगीमा ऊ छिर्न हुने, मरिसकेको मान्छेलाई ताथनाम भन्न हुने, आज त तपाईँहरूलाई त्यसो भन्ने उसको कत्रो आँट क्या। उसलाई त खोजी खोजी जानी जान्छ नि, ऊ त भोलिका दिनमा कहाँ कहाँ जङ्गलमा लुकेको होला, कता कता गएको छ होला होइन। जहाँ पनि खोजेर ल्याएर अगाडि ल्याएर टक्राएर अझ फेस टु फेस कुरा गर्न मन थियो कि त्योसँग त म त।
हजुर। भनेपछि यस्तो अनेक चेली छोरी चेलीहरूलाई अनेक
हिजोका दिनमा मेरो छोरीलाई भन्यो होइन,
प्रकारका लान्छना लगाउने यस्ता व्यक्ति चाहिँ सामाजिक सञ्जालमा आउनु हुँदैन अथवा सञ्चार माध्यमले यस्ता व्यक्तिलाई उठाउनु हुँदैन, यस्ता व्यक्तिलाई चाहिँ अबको दिनबाट चाहिँ ल्याउनै हुँदैन भन्ने तपाईँको तर्क।
हजुर ल्याउनै हुँदैन, यस्तालाई बोल्ने मौका दिनै हुँदैन क्या। यी भनेका यी के अरे नालीका सडेका किरा हुन्। मैले हिजो त्यो बोल्दाको दिनमै मैले भनेको थिएँ यो नालीको किरा हो, यसलाई तँलाई कसले तेरो बङ्गारा चाहिँ कसले झार्छ, यदि मैले भेटेँ भने मैले झार्छु, नत्र भने तेरो बङ्गारा चाहिँ कसले चाहिँ झार्छ भनेको थिएँ होइन।
हजुर
अब आज दिन आयो होइन, उसलाई अब भन्ने मौका पनि आयो।
हजुर। उसको आफ्नै कर्तुतले गर्दाखेरि आज उसका आफ्नै बङ्गारा झरेका छन्, उसको होइन मानस पटल खलबलिएको छ, मर्छु भन्दै हिँडिरहेको अवस्था छ।
कर्तुतले गर्दाखेरि बाहिरियो होइन, रुँदै
तिमीहरूलाई होइन, तिमीहरूलाई चाहिँ म अब चाहिँ मार्नको लागि जुन प्रोत्साहन गरेको भन्ने हिसाबको मुद्दा हाल्छु भन्ने हिसाबले पनि ऊ हिँडिरहेको छ। तिमीहरूको नाममा सुसाइड नोट लेखेर म मर्छु भनेर पनि हिँडिरहेको छ। त्यो उसको आफ्नै कर्तुतका कारणले होइन?
उसको आफ्नै कर्तुतका कारणले, उसको आफ्नै कर्तुत, त्यो गरेको पाप पनि हो क्या सर। यो त उसले त अनेक थरी भनेको थियो नि, त्यो पाप पनि हो।
हजुर
कहिले देख्न पाउँछु त मलाई लागिरहेको थियो, तर छिट्टै नै देख्न पाएँ होइन।
हजुर
अझ पनि अब उसले अझै अब सुध्रियोस् क्या, त्यो दुई चारवटा स्वास्नी कतिवटा ल्याएको छ, अब सुध्रियोस्, अब राम्रो गरेर खाओस्।
हजुर
ऊ रोयो नि आज, तर मलाई कस्तो कस्तो दुखिरहेको थियो क्या भित्र, ऊ रोयो नि त्यतिखेर।
हजुर हजुर।
त्यसले भन्दाखेरि कस्तो भएको थियो कि मलाई पनि, म त्यसरी नै रोथेँ कि रुँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरो त्यसलाई थाहा भयो होला नि आज।
के सन्देश दिन चाहनुहुन्छ अन्तिममा हरि उदासीलाई?
अबका दिनहरूमा त्यसरी दुनियाँका बङ्गारा झार्छु भनेर नहिँडोस् होइन।
हजुर
अब सामाजिक अभियन्तामा लागेको मान्छे अब सामाजिक अभियन्तामै लागेर अरूको भनौँ न आफूले जसरी एउटा उसले त सक्दैन होइन, उसले अब धन सम्पत्ति दिन त सक्दैन, एउटा राम्रो भनौँ न राम्रो सन्देश दिन सक्छ नि त।
हजुर हजुर
राम्रो सन्देश दिएर अगाडि बढोस्। त्यस्तो जसलाई पनि नाना थरी भनेर आफ्नो बल होइन, बल मात्रै हो, त्यसको त बुद्धि पनि छैन, पावर पनि केही पनि छैन, त्यसको त बल मात्रै हो।
हजुर
एउटा मुखले बोल्दाखेरि पनि अरूको चरित्र हत्या नहुने तरिकाले होइन, राम्रो तरिकाले अरूलाई हौसला हुने तरिकाले एउटा भनौँ न जसले उसलाई बोल्न लाउने भनेकै हिजोको दिनमा कस्तो नराम्रो भयो भनेर अलि दुःख लागेको बेलामा बोल्दाखेरि उसको बोलीले हौसला मिलोस् के उसलाई, त्यही भन्न चाहन्छु।
हजुर हजुर
अब सुध्रियोस् क्या, हरि उदासी सुध्रियोस्।
हजुर
अनि त्यो अब मैले भन्न चाहेको कुरो चाहिँ उसका दिदीहरू कति बोलिरहेछन्, उसको बुढी कति रुनु भएको छ नि त, उसलाई पनि त आज 10 दिनसम्म कुरेरै बस्नु भएको होला होइन।
हजुर हजुर
अब हामी दिँदैनौँ, यही मिडियाले दिन्छ नागरिकता भन्छ, हामी दिँदैनौँ भन्दै उफ्रिनु भएको छ नि त दिदी बहिनी को कोहरू।
हजुर हजुर
अब उसले त्यो सबै त्यो सिकाइसक्या हो कि, सिकाइसक्या हो।
हजुर
उसलाई पीडा नपरिकन कोही पनि आफ्नो बुढोको कर्तुत लिएर कोही पनि अगाडि सकेसम्म सहन्छ होइन।
हजुर हजुर
त्यो जति बित्ति भइसकेपछि नै भन्ने हो। अब उसलाई पनि मिलाएर अब दुईटी ल्याइसक्यो, अब कसैलाई पनि छोड्ने कुरा हुन्न होइन।
हजुर
उसलाई दुईजनालाई मिलाएर राखेर होइन, अब छोराछोरी छोरी त छन् कि छैनन् थाहा छैन, छोराहरू छन्।
हजुर।
अब छोराहरूलाई छिटोभन्दा छिटो त्यो बुढीलाई नागरिकता बनाएर छोराहरूलाई त्यो जन्मदर्ता बनाइदिएर दुईजना मिलेर
थप योजना नबनाओस्, थप अराजकता नफैल्याओस्, सुध्रियोस् भन्ने चाहना त।
न सुध्रियोस्, सुध्रियोस्।
हजुर
म यो भन्दै हिँडेर दुनियाँको बङ्गारा झार्दै हिँड्छु भनेर नहिँडोस् होइन। भोलि आफ्ना पनि बङ्गारा छन् होइन, त्यो झार्छु भन्दा अगाडि आफ्नो बङ्गारा हेरोस् क्या, कतिवटा छन् होइन।
हजुर हजुर
यस्तै कारण हो भने त अब आज भेटेको भए त पक्कै पनि त्यसका बङ्गारा झर्थ्यो होला नि एउटा दुइटा त होइन।
हजुर
भोलिका दिनमा चाहिँ कसैले नि हरि उदासीलाई जहाँ भेट्यो त्यहीँ बङ्गारा झार्छु भन्ने चाहिँ नपरोस् होइन, अब सुध्रियोस्, त्यही हो।
हजुर। हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद। अब मलाई पनि अब बोल्ने मौका दिनुभयो होइन। अब हरि उदासी दाई भनौँ न, अब सुध्रिनुहोस्। तपाईँ रुँदै हिँड्दाखेरि चित्त दुखेछ हामीलाई पनि, भोलिका दिनमा अब रुँदै हिँड्न नपरोस् होइन।
हजुर
होइन, राम्रोसँग सबैले अब त्यस्तो बेइज्जती भएर है दुनियाँका छोरीको चरित्र हत्या गर्दै हिँडेको सुन्न नपरोस् फेरि यो कानले, त्यही हो होइन। तपाईँका पनि छोरी रही, तपाईँका पनि दिदी पनि रहेछन्, मैले त्यहाँ भनिरहेको छु, तपाईँका नि दुईटी दुईटी श्रीमती त देखियो होइन।
हजुर
भोलिका दिनमा अब तपाईँलाई जन्माएको नि त्यही आमा नै हो, हो कि होइन भन्नु न।
हजुर।
त्यही नारी जति ए आइमाई जति सबै यस्तामा हिँड्ने जति आइमाई जति सबै के अरे भनौँ न कस्तो नराम्रो तरिकाले कि अब भालु नै हुन्,
आमा, दिदी, बहिनी, भाइ, बुहारी, आफ्नै चार चारवटी श्रीमती सबैलाई भनेको रहेछ होइन त?
सबैलाई भनेको रहेछ। त्यही रिसले आएर आज भन्नुभयो उहाँकी बुढीले होइन।
हजुर।
त्यस्तो भन्ने मौका चाहिँ अबका दिनहरूमा नदिनुहोस्।